आज चाहिँ हामी कहाँ आएको अरे?
लोडियामा लोडियामा
लडियाबास होइन, लडियाबासमा आइयो पानी खोज्दै खोज्दै। पहिले बाटोको चाहिँ खिचिँदा भेटिन्न कि पानी भनेर भेटियो पानी चाहिँ लास्टमा होइन।
चप्पल लाएर त आउनु पर्दैन नि,
अहिले हामी लडियाबास आएर हल्का स्विमिङ हो।
यता अलिक बिग्नी रहेछ।
अब हामी एकछिन स्विमिङ खेल्छौँ अनि हल्का नास्ता सास्ता खाएर यहाँबाट हिँड्छौँ है त। झर्ना यही हो लडियाबासको। अहिले चाहिँ सुकेको रहेछ, मसिनो आएको छ तर चिसो रहेछ। जे होस् यति भयो नि भेटियो। ओहोइ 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 ओहोइ, के गारेको है कृष्ण, के छ? आज चाहिँ हामी चारजना मात्रै, कृष्ण, यता रमेश, यता लाले। चिसो भयो लाले आएको तर ठिकै भयो है। म त यति मैले खिच्दै खिचेर नि त भिडियो, अहिले के पानी चाहिँ भेटेर हुन्छ भनेर भेटियो लास्टमा।
त्यहाँ त कति मजा आउँछ।
सबलाई सोद्धा सोद्धा यता
किसनलाई हटाएर बस्नु
पानीको खोजीमा धेरै टाइम पनि गयो, लास्टमा भेटियो। ल
ल।
जान्छु त्यहीँभित्र कपडा खोलेर। ल म पनि अब कपडा खोलेर जान्छु है त। ल त्यही हो, चुबुल्की मारेर म पनि निस्केछु यतातिर। अब हाम्रो हल्का नास्ता हुँदैछ। हाम्रो चाहिँ अहिले स्विमिङ पुल डाइनिङ टेबल बनाएका छौँ, पानीमै बसेर खाने भन्ने हाम्रो सल्लाह भएको छ। यतापट्टि ल है त, हाम्रो सेफको काम कसले गर्दैछन् भनेपछि कतारबाट मगाएको अन्तर्राष्ट्रिय लेभलको सेफ आएछ।
ल माथि उठ्नै सकिएन यार यहाँबाट त यार।
ऊ हाम्रो चाहिँ यो डाइनिङ टेबल स्विमिङ पुलको यही भयो,
रबिन सुन न, स्विमिङ पुलमा अलि लेडिजहरूले नुहाउँदो रहेछ कि अलि, त्यही भएर मजा आएन क्या।
यहाँ बस्नु ठिक होला पानी।
यहीँ ठिक लाग्छ।
यहाँ भयो, यहाँ भयो।
यहाँ बस्नु
अब हल्का नास्ता खान्छौँ, त्यसपछि हाम्रो यो
राखिदिउँ,
गोर्खालीको सान भनेर यहाँ राखेका छौँ, गोर्खे खुकुरी, गोर्खे ह्याट,
खस्नु ल है
छुट्टै भयो। खसो खसो गिलास खसो।
त्यसपछि चिराभट्ट, यतापट्टि मटन भुटुवा।
हामी त पाइयो यहाँ।
पानी त ऊ अलि तलतिर छ, यहाँभन्दा गहिरो अलि तलतिर छ त्यहाँ। त्यही त हो नि।
ल यही हो, अब हामी खान्छौँ। चट्ट हाम्रो झर्ना यही हो, सुकेको झर्ना रहेछ। भाइहरू पनि ठ्याक्कै यहीँ आएछ। कहाँसम्म पुग्यौ?
त्यो त हुन्न यार, अहिले त पानी त्यहाँ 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 त्यहाँ
घुमाइदियो क्या हामीलाई त,
त्यही त हामी त्यहीँबाट सिधै सिधै आयौँ, आएको त्यहाँ भन्ने फेरि अलि यता माथि माथि जानु त छ भन्यो।
हावा चलेर रहेछ यार।
ऊ त्यहाँ पनि छ नि भाइ पानी, यहाँभन्दा गहिरो छ अरे। ऊ त्यहीँ यहीँको तल के, ऊ यहीँ कि उतै?
के जाने नि, यसबाट हालौँ भने
यहीँनिर
अँ यहीँ यताबाट आयौँ र
होइन होइन, यहाँ खासमा झर्ना भनेर आएको, झर्ना यहाँ पाइपको पानी रहेछ।
खोले खोला आएको होइन र, यही रहेछ
पानीको पानी हो यो, झर्नै होला।
त्यत्रै। ल भाइहरू पनि यहीँ आएको थियो यार, ल ल
यता पानी धेरै छ भनेर आएको, बुढा मान्छे फर्केको यस्तो।
हाम्रो नास्ता हुन लाग्यो यहाँ यतापट्टि।
माछा पऱ्यो कि खुट्टाभित्र यार। चटनी मैले कता
झोला, कपडा, जुत्ता।
मोबाइल चटनी चाहिँ चटनीमा खाने नि यहाँ माथिबाट हालिदिनु
अब जाम उतै गर्छौँ, उतै गर्छौँ। मलाई त
अहिले हाम्रो नास्ता सास्ता खाएर हल्का स्विमिङ हुँदैछ यहाँ, स्विमिङ हुँदैछ।
चिसो पानी आयो अहिले त।
ए कट्टुमाथि त
ओहो देखियो देखियो देखियो, यत्तिकै साइज यार।
ओइ देख्यो, यतिकै अस्ति नै लाउने चाहिँ ट्रिपल एक्सेल लाएर आइछन् स्मल।
उड्दैन भनेको होइन र, उड्दैन भनेको होइन र।
स्मल कट्टु लाएर आएर।
भइसक्यो कि
ल यही हो चट्टसित लालु फेरि माथि उहाँ पुरा हाम्रो झर्ना बढाउन गएको यहाँ छिम, यहाँबाट कता गयो?
लाले अनि शान्त भयो, चिसो भयो, गर्मी थियो,
अहिले चाहिँ खत्रै आयो पानी, एक भलको चाहिँ खतरा आयो झर्नाको। झर्ना भन्ने के भन्ने हो अब, यो सानो छ तर चिसो छ,
एक खालको चाहिँ रमाइलो चाहिँ हुने एकदम आएको नि त्यो।
प्योर नेचुरल पानी आएको छ।
यहाँको पानी चाहिँ दामी है झर्नाको है,
ए यो खोला चाहिँ तल जाने हो,
खोलाको पानी यो मुला मुल।
त्यही हो। अहिले नुहाउँदैछौँ, नास्ताहरू खाइक्यारी।
मैले त कहाँ त्यो पानी कहाँ खोज्दैछ, यहाँ सिधै आएको हेर्न यार।
अहिले हामी स्विमिङतिर चट्टसित गर्मी मार्दैछौँ।
खोलिदिएपछि एक
ल त्यही हो,
माथि उस्तै सऱ्यो कि यहाँ उस्तै सऱ्यो।
पानी चाहिँ यस्तो भित्रभित्र पनि खोज्दै जान्छ कि
चट्टसित हाम्रो झर्ना यही हो।
त्यो न्यानो खान।
अलि नजिकबाट हेर्ने हो भने यस्तो चिसो छ यो पानी। आमामा त्यो के अरे पोहोर होइन र हामी सरन्टारी गएको, सरनटारी भन्दा त यो त तिर्बल चिसो छ हौ, यो पानी थोरै देखे पनि
होइन, अहिलेको मौसममा त उता पनि
चिसो चाहिँ खतरा चिसो रहेछ, कमाउने रहेछ यार। ठ्याट पानी सानो भए पनि।
यस्तो मौसममा चाहिँ बग्नु।
युके गाइज,
हो कि अहिले त छैन कि
युके गाइज।
लालु।
त यो पानी चाहिँ खतरै चिसो रहेछ। सर्लक्क यहाँबाट आएको, यहाँबाट सर झरेछ। अब अलि पछि त अहिले खडेरी छ नि त, गर्मी भएर सानो भएको पानी अलि पछि चाहिँ बर्खा लागेपछि मुहान फुटेपछि बर्खापछि चाहिँ यो खतरा ठुलो हुन्छ होला।
ओ रमेश,
यो डाइरेक्ट अहिले चाहिँ यहाँबाट यसरी खसेछ यहाँ, पछि चाहिँ सिधै डाइरेक्ट हो यतातिर खस्छ होला त्यतिखेर। अहिले पनि पानी चाहिँ खतरा चिसो यार, ऊ लेकको पानी जस्तो यार।
पानी सानो
थ्याट,
यो गर्मीमा पनि यार।
देखिए पनि
यो गर्मीमा पनि पुरा लेकको पानी जस्तो छ यार, हिउँको पानी जस्तो यार। थ्याट, होइन त कृष्ण, कस्तो लाग्यो पानी?
पानी म रमेश गएर मार्यो।
रमेश उहाँ पानी बढाउन गएको, अहिले लाले गएर बढाएको पुरा खतरा। यहाँबाट के अरे झरेको झर्ना यसको तिर्बल आएको थियो पानी, हो यहाँ पुगेको थियो, हो यतातिर, हो यतातिर पुगेको थियो।
हटायो झन् यार।
अहिले त्यसले गएको झन् घटायो, आफू गएर उहाँ तेर्सो परेर सुतेछ कि खै के गरेछ सोल्टी त झन् घटायो। तर पानी चाहिँ लेकेको जस्तो छ, खतरा। नुहाउँदैछौँ, रमाइलो भएछ, खतरा चिसो छ है पानी है। त्यही हो, के अरे एकदम लेकको पानी जस्तो चिसो पानी आएको छ, रमाइलो भएछ। रमेश माथि पानी बढाउनु गएछ, लाले गएर बढाएर आएको। अहिले चाहिँ हामी त बाढी नै आएछ क्या भनेर पुरा भाग्न लाग्यो, लालेले हुन्छ पानी बढाएको।
ओ रमेश, पानी गयो हो।
हो रमेश,
रमेश पानी त मर्यो।
कहाँ गयो पानी तेरो? पानी त सुक्यो। चाहिँ म देखाउँछु है त यो खोलालाई के खोला अरे यसलाई?
खरे खोला
बाक खरे खोला होइन मुला, के खोला नाम चाहिँ थाहा भएन, लडियाबासको खोला हो यो। तल तल हो होइन, यतापट्टि कता गयो मेरो हात यार, यतापट्टि यो तल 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 गएछ होइन।
अल्छी सामुदायिक वन हो के अरे यो?
चाहिँ तल पनि हामीले कति ग्रुप छोड्यौँ, 3 ग्रुप छोड्यौँ क्या, तल 3 ग्रुप छोडेको। तल चाहिँ यस्तो पानी बगेको थिएन कि, अलिअलि ढुङ्ग्रो ढुङ्ग्रोमा थियो, त्यही भएर हामीलाई बस्न मन लागेन, त्यही भएर भिडियो पनि नखिचेको मैले। अब पानी हुन्छ हुन्न होइन, त्यही भएर नि हो। ल म उता रमेश आएछ, म रमेशको भिडियो खिचिदिन्छु एकचोटि, रमेशलाई देखाइदिन्छु उहाँ माथि पानी बढाउन गएको मान्छे। हेरौँ है त, हाम्रो मुहान यही पुरा यस्तो मुहान छ यहाँ। रमेश पानी बढाउन गएको मान्छे हात हल्ला त एकचोटि। पानी खै त, तैँले त झन् रोकिस् त यार। ल पानी रोक्न लाग्यो त्यहाँ बसेर। ए नरोक यार, नरोक न नरोक, छोड्दे के, आइज है लोटलास के लोटलास आइज भयो, छोड। हाम्रो आउने पानी आउने मुहान त्यही हो। सलक्क यहाँबाट यो झर्ना हो, बर्खामा चाहिँ ठुलो हुन्छ यो। अहिले चाहिँ अब खडेरी छ नि त, खडेरी छ, गर्मी छ, त्यही भएर सानो भएको हो, पछि चाहिँ ठुलै हुने हो यो। ठिकै छ, तर यतिले भयो भने हामीलाई रमाइलो गराएको छ। के अरे तातो भएको भए पानी रमाइलो हुन्थेन, चिसो छ नि त, खत्रै चिसो छ, त्यसले गर्दा पनि इन्जोय चाहिँ गरायो है त।
केटाहरू मुढा पुरा धमिलो गराउँदै
त्यही हो, यो पानी चाहिँ अब यता जान्छ, म देखाउँछु है त।
एकदम आयो रमाइलो।
पुरै धमिलो यो त धेरै
यहाँबाट चट्टसित यताबाट गएर यो खोला यसरी गएको छ होइन। म अझ यता जान्छु यसरी, ऊ यता यता गएको छ।
यो पानी फेरि त्यो स्विमिङ पुलको भन्दा राम्रो हो यो।
यो चाहिँ अर्को खोला हो, मेन खोला चाहिँ उतापट्टिको छ, दुईवटा खोला उ यहीँ एकछिन यति अगाडिबाट चाहिँ मिसिने हो यो। उ त्यो माटो खने जस्तो देखिन्छ नि त पहिरो गएको हो।
त्यही हुन्छ, आज त्यही
यहाँबाट यति उता गएपछि घुम्ती छ, त्यहाँ गएर यो मेन खोला मिसिन्छ। यो चाहिँ अर्को यो
माकाहरूले खान्छन् फोहोरहरू।
मेन खोला चाहिँ यो होइन खासमा, हामी चाहिँ भित्र छिरेको हो है, हामी झर्ना खोज्दै। मेन खोलाहरूमा चाहिँ मान्छेहरू बसेको छन्हरू, केटाहरू बिच बिचमा। त्यो त चाहिँ पानी फ्रेस थिएन नि त, राम्रो थिएन, त्यही भएर त्यो पानी छोडेर, त्यो खोला पानीहरू छोडेर चाहिँ हामी यता आएको। त्यही हो, हाम्रो झोलाहरू यता यता छ, यी कपडा सपडा झोला, यी मोबाइल, यतापट्टि चस्मा, चप्पल, मेरो जुत्ता, उतापट्टि मेरो जाङ्गे जकेटहरू। खालि पौडी खेलेछन्। रमेश आउँदैछ माथिबाट। त्यही हो। ल अब यो ठाउँ छोडेर हामी हिँड्यो होइन, कानमा पानी गएछ यार। ल छोडेर हिँडियो। अब घरतिरको यात्रा हाम्रो। केटाहरू अगाडि गइसक्यो, म पछाडि छु झोला बोकेर। त्यही हो, रमाइलो भयो जे होस्, सानोतिनो छोटो ट्रिप, पौडी खेल्ने, हल्का नास्ता खाइयो, त्यही हो। ल लाग्यो है त अब हामी यो ठाउँ छोडेर घरतिर। अब बाटोको अलिअलि खिच्छु होला, आउँदा खिचेन मैले होइन, के अरे छोटो ट्रिप त्यति खै पानी भेटिन्छ कि भेटिन्न। पहिला खासमा बुढाबास पानी भेटेन, त्यहाँबाट खिच्न छोडेको, अब खिच्छु म अब बाटोको है त। त्यो थियो यो झर्नालाई बिट मारेर अब घरतिरको प्रस्थान। ल केटाहरू यस्तो यताबाट बाटो अगाडि लाग्छन्, म पछि पछि। यस्तो छ बाटो चाहिँ, खोलै खोला तिरैतिर चौतारी र भिरै भिर हो कि के हो है, लिरिक्स भुले। हेरे हेरे हुके हिँड हिँड। ल अब यस्तोमा टेकेर यहाँबाट यहाँ जम्प हान्न पर्यो। हुत त्यहाँ हुत, अब यता यहाँ। ल अब बाटो लाग्यो घरतिरको। त्यही हो, केटाहरू उहाँ पुगेछन्, म पछि पछि क्यामेरा डुलाउँदै क्यामेरा डुलाउँदै हिँडेछु। ए झोला बोक्दै। ल है त, यहाँ यस्तो यस्तो ढुङ्गा छ, म देखाइदिन्छु है। ढुङ्गा यस्तो ठुल्ठुलो छ। उताबाट आएको कपाल पनि सुकिसकेको छ कति छिटो यार। पानी चाहिँ खतरै चिसो हो है। अब यहाँबाट ठुलो ढुङ्गामा चढेँ म, पुगाल्न पर्यो। ल हावा चाहिँ खत्रै लागेको छ, खोलै खोला हिँड्ने छ, हावा चाहिँ खतरा सोसा छ है। यस्तै छ आजको सानो छोटो मिठो ट्रिप, रमाइलो भयो जस। धेरै आइएन आज हामी, प्लानिङै केही थिएन कि होइन होइन। म त बुटोल गएको थिएँ, रमेश र लालुले प्लानिङ बनाएछन्, फोन गरेँ। म एक बजीतिर आएको थिएँ घर, त्यसपछि चलेको हामी, चल्दिएको हामी, अनि लन्डन बाटोबाट भेट्यौँ, उठायौँ हिँडेको अनि आइयो। जस रमाइलो भयो, धेरै समय पनि खर्च भएन। हाम्रो नजिकै चरङ्गेको लडियाबासमा आएर पौडी सौडी खेलेर, पौडी खेलेर भन्दा नि झर्ना, सानो झर्नामा नुहाएर त्यहाँबाट चल्दिएको। अहिले चाहिँ हामी ऊ त्यहाँ अगाडि खाइरहेछन् भाइहरूले होइन। यहाँ अहिले हामीले भाइहरूलाई सोधेको थियौँ कता छ यतापट्टि के अरे नुहाउने ठाउँहरू कतापट्टि छ, अलिकति पानी भएको भनेको माथि माथि जानु दाइहरू भने माथि गइयो, रमाइलो भयो। केटाहरू बरु यस्तो जमेको पानीमा नुहाए, हामी बरु सानो भए पनि बगेको पानी झर्नामा खेलियो नि त, फेरि चिसो अति चिसो, यिनीहरूभन्दा धेरै राम्रो पानीमा खेलियो। ल रमाइलो गरियो। अहिले हिँड्दैछौँ घरतिर। अब यहाँबाट चाहिँ हाम्रो सिँचाइको पानी बनाएर रहेछ, पानी लाने रहेछ। हामी खेलेको चाहिँ यो खोलामा चाहिँ होइन है। ल भाइ इन्जोय गर है। ल ल पाइयो नि त्यहाँ झर्ना भेटियो नि त, राम्रो त्यहाँ भाइ यार, पानी खतरा चिसो रहेछ, रमाइलो भयो। औ
अर्कोचोटि थियो नि त्यो त उल्लो मान्छे अघि हामी थियो चुप्के त्योदेखि सिधै जाने नि, त्यो घरबाट गएपछि एक घन्टा हिँड्नुपर्छ अरे।
सबैभन्दा लास्ट घर जान्छ त्यहाँनिर सिधा बाटो चिन्नलाई त्यहाँनिर चाहिँ कालो पाइप हुन्छ नि पानीको पाइप ठुलो होइन, त्यही पानीको पाइप छोप्दै छोप्दै जानु ट्याक्कै
हो हो त्यता ए खतरा छ है।
योभन्दा ठुलो छ गहिरो त कति बेला
हो
हल्का त्यहाँ ट्याक्क।
माछा पाइन्छ कि नै? माछा नि पाइन्छ। ए ल ल भाइ इन्जोय गर है। ल ल ल ल ROBIN। ल ल ल है त, ल रोबिन थापा है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल ल ल इन्जोय गर भाइहरू। ल ल यहाँबाट अब सिँचाइ है यो पानी कुलो जाने।
खोलाको पानी काटेर साइडबाट यो पानी सिँचाइ गरेको रहेछ। त्यहाँबाट यता पनि खेल्दो रहेछ अलिअलि। यो चाहिँ जमेको पानी भयो, भाइहरू पनि उता जमेको पानीमा खेलेको थियो, हामी चाहिँ बगेको पानीमा खेल्यो आइयो। त्यहाँ भाइहरूले भन्यो के अरे अझै माथि चाहिँ ठुलो छ अरे पानी, के अरे दह्रो ठुलो छ अरे। अब हाम्रो अर्कोचोटि आयौँ भने त्यही माथि जाने भन्ने कुरो भएको छ। बाइकै जान्छ अरे होइन माथिसम्म है। त्यहाँबाट ओइ हामी चाहिँ उतापट्टि के अरे के रिसोर्ट भन्ने हाम्रो चरङ्गे रिसोर्ट हो के भन्नेमा राखेको थियो, त्यहाँभन्दा माथि लानु पऱ्यो अरे बाइक। अनि माथि नै लगेपछि बल्ल अलिकति हिँड्न पर्छ अरे। त्यहाँ चाहिँ खत्रै पानी छ अरे, छ्यालब्याल होइन, गहिरो पनि छ ठुलो पनि छ भन्दै थियो होइन भाइहरूले। अब हाम्रो नेक्स्ट डेस्टिनेसन अर्कोचोटि आउँदा त्यहीँ जान्छौँ होला सायद है त। बज्यो, त्यही भएर जङ्गलहरू सुसाउनु लाग्यो, हावा चल्न लाग्यो, शीतल त्यत्तिकै नै भएको छ। पानी पनि चिसोमा खेल्यो अलिअलि। अहिले चाहिँ जिउ चाहिँ आगो बलेको थियो नि त, अहिले चाहिँ जिउ पनि शीतल भयो, फ्रेसनेस धेरै आयो। त्यही हो, के गरे गर्मीलाई एक दिनलाई भए पनि तर्काइयो। मधेसको गर्मी यस्तै हो नि त, मधेसको गर्मी के भित्रै एसी सेसी पङ्खा लाएर बस्यो, पङ्खा लाउँदा नि सकिन्न। त्यही भएर हामी लोकल पारामा खोला खोज्दै खोला खोज्दै खोलामा नुहाउँदै, त्यही हो। हामीलाई अब यहाँ आउन धेरै त्यो बजेटहरू पनि चाहिएन नि त, आफ्नो साधनमा आयो सलक्क कति पो लाग्छ यहाँ आउन, घरबाटै आउन 20 मिनट, 20 मिनटको बाटो, त्यसपछि यति राम्रो इन्जोय चिल नेचुरल रमाइलो प्रकृतिसँग खेल्दै।
छ होइन। लालले चाहिँ भोलि बिहानै भोलि फेरि अब
ल लाले कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
लगभग
अब हाम्रो नेक्स्ट डेस्टिनेसन अझ योभन्दा हाम्रो अझ राम्रो भ्यू छ भन्ने कुरा माथि छ।
प्रभावकारी हुन्छ।
यो हाम्रो ट्रेकिङ भनेको लगभग त्यो जुन त्यो हिमाल जहाँ पुगे पनि गर्ने ट्रेकिङ भनेको यहीँ हो कि
यही हो ट्रेकिङ आज
बाटो हेर न,
जङ्गल वकिङ
पनि त गरियो त ट्रेकिङ बाटो त
बाटो यहाँ बाटो हेर न, बाटो यस्तो बाटो
हो
हाम्रो पुरा ढिकै ढिक हो।
छ यता खोला छ ऊ।
तलपट्टि अब त्यति सरन्टारी गए जस्तो त छैन।
छैन।
ल चस्मा फेरि हानिदिइहालेको।
चस्मा हाल्नु मैले किनकि आँखा अलिकति चिम्ली जस्तो लाग्यो।
ए ल ल त्यही हो। ल सबै ह्याप्पी भएछौँ। अलिकति हाम्रो अझै
चस्मा यसको त पुरै सलमानले भान्जीको जस्तो रहेछ चस्मा त।
सलमान खानको भान्जीको अरे चस्मा। हेत्तेरी।
हेर न,
त्यो हाम्रो लन्डन बरु युके गाइज कहाँ गए? स्कुटीहरू साधनहरू पार्किङ गरेको ठाउँ यही हो हाम्रो यो रिसोर्टमा। ए यहाँ ओह्रालै छ। हल्का चाहिँ हिँड्नै पर्छ है जता नि पहाड के अरे खोलातिर हिँडेपछि हिँड्न चाहिँ पर्छ, खोलैसम्म चाहिँ कहीँ पनि पुग्दैन। बाइक स्कुटीहरू खोला खोज्दै हिँड्ने हो भने हिँड्न चाहिँ पर्छ है। यति चाहिँ माइन्डसेट बनाएर हिँड्न पर्यो। हाम्रो बाइक स्कुटी यतापट्टि छ, हाम्रो यो रिसोर्टमा राखेको थियौँ। यहाँबाट हल्का नास्ताहरू के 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 लगथ्यौँ भन्दाखेरि नि मटन भुटुवा, पिनट साँधेको, अनि अरू के के लग्यौँ, पानी सानी, हल्का बियर, त्यसपछि अरू के लग्यौँ यार, त्यस्तै कच्याङ कुचुङ लिएर गएको थियौँ। ल लालेको मेरो स्कुटी लन्डनले रुखैदेखि हेरेछन्, ताक्दैन यो सुके रहेछ, यसलाई काट्न पाए त कति पैसा हान्थे यसलाई भन्दैछ।
उनले काट्ने भन्नु होला। त्यही हो,
ए बा यो मान्छे त रुख त देख्नै भएन हो, साँचको होइन हानिरहेको। ल
पानी आउनु लाग्छ यार, हेर त।
ल ओके पानी आउला जस्तो नि गऱ्यो। ल अब यहाँबाट चल्दिने हामी। अब हामीले सबले यहाँबाट बाई बाई होइन, ल बाई बाई।
ल
खै लन्डने, खै लन्डने,
टुप्पी टुप्पी
अब यहाँ फेरि आउने हो कहाँ?
बाई बाई।
बाई बाई फेरि आउने हो।
फेरि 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 अझै माथि जान्छौँ। ल यहाँबाट बाई बाई। ल
कस्तो ह्यान्डसम देखिरहेको मलाई यार, लास्ट ह्यान्डसम देखिरहेको छ यार मलाई यार।
मस्त जोक मारा रे, या हंस रे हलकट हंस।
अहिले हामी चाहिँ लडियाबास, कति राम्रो ठाउँको नाम, घाम यस्तो राम्ररी अस्ताउँदै हुनुहुन्छ। अनि
क्या शीतल भयो।
यस्तो दामी सरसर हावा चलिरहेको छ, केटाकेटी ब्याडमिन्टन खेलिरहेको छन् उता। हामी मजाले स्विमिङ गरेर घरतिर फर्किँदैछौँ अहिले। लालबहादुरजी र लन्डनजीले उता गाडी चलाउँदै हुनुहुन्छ, म यता छु त most handsome guy on the board होइन। अब यसको बारेमा तिम्रो धारणा के छ त? धारणा यसको बारेमा धारणा के छ त? टुप्पी उडिरहेछ त यार तिम्रो यार, टुप्पी उडिरहेछ त यार तिम्रो यार।
ठाउँ राम्रो छ, पानी आउनु थाल्यो,
लालबहादुरजीको धारणा कस्तो छ त?
एकदम रमाइलो छ, मौसम पनि धेरै राम्रो छ। फेरि फेरि पनि आउनु पर्ने जस्तो छ।
भोलि बिहान भात खाएर भनेको होइन?
भोलि काम गर्न जाने हो कि आज काम नगरेर आइयो।
आज त के डिल गरे भए हुन्थ्यो त, सातको बुढा सुतेको रहेछ त्यहाँ गेटमा डिस्टर्ब गरेको थियो। यसो कुरा गर्न पाएको भए त्यही काट्ने त्यही रमाइलो गर्ने गरेको हुन्थ्यो।
अनि हामी पसलतिर गर्थ्यौँ।
पेट हुनुहुन्थ्यो उता।
पिट्दै आएदै गर्छ होइन, कसो गर्दै आएको थियो।
मैले यसलाई हस्त गरिदिएँ। अब हेर त यहाँ कस्तो राम्रो रहेछ।
कस्तो हो अब यहाँ हाम्रो अब के अरे मङ्गोलियन बुङ्गुर फार्म आउनु लाग्यो हाम्रो के अरे यो लडियाबासको यो चाहिँ बुङ्गुर फार्म अहिले सञ्चालनमा छ छैन त्यति थाहा भएन, लगभग छैन जस्तो लाग्थ्यो मलाई। यहीँको आइरहेको छ नि त हाम्रोमा के अरे कस्टमरहरू, त्यही भएर अहिले चाहिँ लडियाबासको र त्यही भएर अहिले चाहिँ यताको देखेन यो फर्मको के फर्मको फर्म के यता लेफ्टको
ए बङ्गुर फार्म मङ्गोलियन
त्यही भएर यो चाहिँ अहिले
बिहेमा खिच्छ नि, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
चरङ्गेको चौरा भनेको यही हो।
चरङ्गे यस्तो भयो है।
बुटोलको नजिकमा नजिक भयो, बस्न क्याना पनि के अरे त्यो बाँध नजिक छ नि त, मौसम पनि नत्र भयो। त्यहाँबाट
हामी यहाँसम्म आएको थियौँ अघि नै।
यहाँबाट पनि जान्छ बुटोल, त्यो बाटो पनि जान्छ नि त बुटोल जङ्गल हुँदै त्यो उता के अरे शिवनगर।
सब लन्डनले काटेको हो यो, तिमीले हो?
यो पुरै लन्डनले पुरै हो के,
हो र? यत्रो काट्न सक्ने तिमी
काट्ने होइन कि पुरै हो यो,
साँच्चै?
ले पुरै हो के,
यति धेरै है।
यताको होइन त्यो पुरै हो।
लन्डनजी अगाडि अगाडि हुनुहुन्छ। मैले अब लन्डनजीको टुप्पीको भिडियो खिच्न जाँदैछु। ल अझै अगाडि लन्डनजीको टुप्पी हेर्नुहोस् कसरी फरफराएको छ, नेपालको राष्ट्रिय झन्डा फरफराएको होइन त? अझै अगाडि, अझै अगाडि ल हेर लन्डनजीको टुप्पी। लन्डनजी यसरी झन्डा फरफराएर हेर, यसरी झन्डा फरफराएर। ओ my God. यहाँबाट चाहिँ गणेश प्रतीक्षालय, हामी भित्र छिर्छौँ।
फाइनली हामी चाहिँ अहिले घर आइपुग्यो होइन। तर चाहिँ आज चाहिँ हाम्रो उतै लडियाबासतिर स्विमिङहरू गरियो। स्विमिङ भन्दा नि नुहाइयो क्यारी होइन, हल्का फुल्का। आजको दिन उतै फालियो। आजको दिनभन्दा पनि 1 बजेपछि गएको, 1 बजेपछिको समय चाहिँ हामीले उतै होइन उतै चाहिँ नुहाउने क्यारी त्यतै खोलातिर भुलियो। अनि त्यही हो, जस रमाइलो भयो। पानी त्यति धेरै नभए पनि चिसो थियो पानी, त्यसले गर्दाखेरि फ्रेसनेस ल्यायो होइन। एकछिनलाई भए पनि गर्मीको अनुभव हुन दिएन। यस्तै गरेर अब आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउँला। त्यतिन्जेललाई बाई गरौँ।
फेरि अर्को भिडियोमा भेटौँ।